हुन्छ, अब हामी अघि बढ्नेछौँ। अब हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। वचनको निम्ति म आफै प्रार्थना गर्नेछु। आउनुहोस्, शिर झुकाउँ। स्वर्ग र पृथ्वीका विराजमान सृष्टिकर्ता मालिक परमेश्वर, तपाईँ धन्यवाद दिन्छु प्रभु, तपाईँ धन्यवाद दिन्छु यसकारण परमेश्वर पिता, किनभने प्रभु तपाईँ साँच्चै धन्यवाद योग्य तपाईँ हुनुहुन्छ। प्रभु तपाईँले हामीलाई परमेश्वर पिता यो रात्रिको समय परमेश्वर पिता दिनभरि परमेश्वर पिता काम गरेर मान्छे प्रभु सुत्ने बेला परमेश्वर पिता प्रभु बिस्तारामा पल्टिने बेला प्रभु तपाईँले भनेअनुसार प्रभु तिमीहरू काम गरेर आइसकेपछि घरभित्र पस्ने बेलामा पनि होस् या प्रभु या बाहिरतिर हुँदाखेरि तिमीहरूले मलाई सम्झना गर भन्नुभएको छ परमेश्वर पिता प्रभु। र परमेश्वर पिता प्रभु अहिले हामी तपाईँलाई प्रभु सम्झिँदै परमेश्वर पिता प्रभु जुन प्रभु अहिले सङ्गति गरेको छ यो घर परिवारसँग मिलेर परमेश्वर पिता र प्रभु अहिले हामी जुन परमेश्वर पिता प्रभु एउटा मुख्य परमेश्वर भागतर्फ हामी आएको छौँ परमेश्वर, जुन कि प्रभु हामीले भन्छौँ प्रभु, प्रभु हाम्रो आत्माको लागि परमेश्वर पिता भोजन खान हामी जाँदैछौँ परमेश्वर पिता। शरीरको भोजन त हामी जहिले पनि खाइरहन्छौँ परमेश्वर पिता, जुन बेला पनि खाइरहन्छौँ परमेश्वर पिता, तर प्रभु आत्मिक भोजन चाहिँ हामी कमै मात्रामा हामी खाइरहेको हुन्छ परमेश्वर पिता। तर प्रभु अहिले हामी आत्मिक भोजनको लागि हामी तिर्खाएको छौँ परमेश्वर पिता। प्रभु तपाईँ तृप्त पार्नुहोस् परमेश्वर पिता, प्रार्थना गर्छु जसले यो आत्मिक भोजन तयार पारेर ल्याउनु भएको छ परमेश्वर पिता प्रभु, जसरी परमेश्वर पिता उहाँले तयार पार्नु भएको छ, जसरी परमेश्वर पिता उहाँले परमेश्वर पिता बनाउनु भएको छ, त्योभन्दा पनि उत्तम तरिकाले उहाँले प्रभु हामीले हाम्रो माझमा पस्किन सक्नुभएको छ परमेश्वर पिता। त्यो आत्मिक भोजन हामी लिनेछौँ, खानेछौँ प्रभु। त्यो आत्मिक भोजनद्वारा परमेश्वर पिता आत्मिक काम गर्नमा बल शक्ति तपाईँले आत्मिक बल शक्ति तपाईँ दिनुभएको होस्, यही नै प्रार्थना गर्छु परमेश्वर पिता। आत्मिक भोजन पस्किने र प्रभु आत्मिक भोजन खाने परमेश्वर दुवैको माझमा तपाईँ हाम्रो साथमा रहनुभएको होस्, यही नै प्रार्थना गर्दछु जीवित येशू उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, अब यो म यो आत्मिकी भोजन पस्काउनको लागि म यो हाम्रो आदरणीय सर माधव सरलाई दिँदछु। हामी उहाँलाई जोरदार तालीको साथ हामी स्वागत गर्नेछौँ। अब यो समय चाहिँ उहाँले लिनुहुनेछ।
ल सबैजनालाई जय मसीह।
जय मसीह।
आज यसरी यो साँझको समयमा हाम्रो एल्कना दाई भाउजूको घरमा यसरी सेवकाई सङ्गति गर्न पाउँदा एकदम खुसी लागिरहेको छ।
म चाहिँ वासरुम जान्छु।
प्रभु येशूले भन्नुहुन्छ हैन, हेर म ढोकामा आएर चाहिँ ढकढकाउँछु हैन, यदि कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने म त्यससँग चाहिँ भोजन खानेछु, त्यससँग हिडुल गर्नेछु भने प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ। आज प्रभुले जुन ढोका ढकढकाउनु भयो, हाम्रो हृदयको ढोका हामीले खोल्यौँ र आज हाम्रो जीवनमा चाहिँ प्रभु येशू हुनुहुन्छ। हामी जहाँ जान्छौँ प्रभु येशू सँगसँगै हामीसँग जानुहुन्छ भने अनि हामीभित्र रहेर परमेश्वरले काम पनि गर्नुहुन्छ। अनि यहाँ बुवा हुनुहुन्छ, बुवाको नाम चाहिँ के हो दाइ?
महत सिंह थापा।
महत सिंह। महत सिंह थापा बुवालाई पनि आज प्रभु येशूले भन्नुहुन्छ, हेर म तिम्रो अगाडि चाहिँ तिम्रो हृदयको ढोका ढकढकाउँछु, यदि तिमीले तिम्रो हृदयको ढोका खोल्छौ भने चाहिँ म तिमीसँग आएर बास गर्न चाहन्छु, हिडुल गर्न चाहन्छु, भोजन खान चाहन्छु भनेर उहाँलाई भन्नुहुन्छ हैन। परमेश्वरलाई महिमा भएको होस्। प्रभु येशू ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ आफूले आफूलाई एउटा भनौँ न ठुलो एउटा जोखिम उठाएर हिँड्नु हो। किन जोखिम उठाएर हिँड्नु हो भन्दाखेरि चाहिँ, किन भन्दाखेरि हिँडिसकेपछि गन्तव्यमा पुगिसकेपछि त्यहाँ चाहिँ एउटा छुट्टै छुट्टै किसिमको एउटा आनन्द, खुसी, छुट्टै किसिमको एउटा वातावरण परमेश्वरले हामीलाई दिनुहुन्छ। तर जब हामी त्यो जोखिम उठाएर हिँडिसक्छौँ त्यसपछि मात्र। अनि येशू ख्रीष्टले आफ्नो जीवनकालमा रोगी बिरामीलाई निको पार्ने काम मात्र गर्नु भएन, हैन, भूत धपाउने काम मात्रै गर्नु भएन, मानिसलाई खुवाउने पियाउने काम मात्रै गर्नु भएन, तर उहाँले चेतावनी पनि दिनुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफूले आफूलाई के गर्नु पर्यो त? इन्कार गर्नु पर्यो। त्यसले चाहिँ मेरो क्रुस बोकेर चाहिँ अगाडि बढ्नु पर्यो, हिँड्नु पर्यो। मतलब मृत्युसम्म पनि चाहिँ ऊ सहनको लागि, हुनको लागि चाहिँ तयारी हुनु पर्यो। म ख्रीष्टको खातिर, येशूको खातिर चाहिँ मर्न पनि तयार छु भनेर चाहिँ रेडी हुनु पर्यो। यदि हामी ख्रीष्टलाई पछ्याउन चाहन्छौँ, ख्रीष्टसँग जिउन चाहन्छौँ, ख्रीष्टको बाटो भएर अगाडि बढ्न चाहन्छौँ भने प्रभु येशूले त्यो चेतावनी मानिसलाई दिनुभयो हैन। हो, चङ्गाई छ, निको छ, तिमीहरूले खाना पाउँछौ प्रशस्त, सबै कुरा ठिक छ, तर मेरो पछि आउँदै गर्दाखेरि होसियार है, तिमीहरूले आफ्नो जीवन पनि गुमाउन सक्छौ। तर संसारको जीवन गुमायो भन्दैमा सबै कुरा गुमाएको होइन। संसारको जीवन, शारीरिक जीवन गुमायो भने पनि तिमीहरूले चाहिँ अनन्त अनन्तको जीवन चाहिँ तिमीहरूले पाउनेछौ भनेर प्रभु येशूले भन्नुभयो। अनि अझै प्रभु येशूले भन्नुभयो है, तिमीहरूले चाहिँ मानिसको पुत्रको देह खानुपर्छ, मानिसको पुत्रको चाहिँ रगत पिउनुपर्छ, हैन, तब मात्र तिमीहरूसँग चाहिँ जीवन हुनेछ। भन्न खोजेको चाहिँ ख्रिस्ट हाम्रो निम्ति उहाँ चाहिँ मर्नुहुन्छ, उहाँ गाडिनुहुन्छ, फेरि जीवित भई उठ्नुहुन्छ, हैन। उहाँले हाम्रो निम्ति रगत बगाउनु भएको, मर्नु भएको, त्यो सम्झनामा चाहिँ हामीले हैन के खाने त, रोटी भाँचेर खाने कुरा, दाखरस खाने कुरा चाहिँ प्रभु येशूले गर्दै हुनुहुन्थ्यो। अनि यस्ता कुराहरू गर्दै गर्दाखेरि, यस्तो चेतावनीहरू दिँदै गर्दाखेरि चाहिँ मानिसलाई असह्य भयो। कसरी हुनसक्छ र यस्तो कुराहरू? कसरी हामी चाहिँ उहाँको देह खाने, कसरी हामी हाम्रो क्रुस बोकेर हिँड्ने? यो त एकदम गाह्रो भयो। मेरो त परिवार छ, मेरो चाहिँ घरमा श्रीमती छ, मेरो घरमा बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ, हैन, मेरो गाउँ समाज आफन्त छ, त्यसलाई त्यागेर म कसरी आउने, हुन सक्दैन भनेर त्यसपछि कति मानिसहरूले चाहिँ येशू ख्रिस्टलाई छोडेको छ। हजारौँ हजारले पछ्यायो, तर यसरी येशू ख्रिस्टले चाहिँ चेतावनी दिँदाखेरि चाहिँ फेरि हजारौँ हजार चाहिँ मानिसहरू चाहिँ पछाडि परेको छ है। अनि आज त्यस्तै हाम्रो समाजमा पनि, हाम्रो देशमा पनि हुन्छ। सुरुको दिनमा चाहिँ हजारौँ हजारले पछ्याउँछ, अनि जब जब सङ्कष्ट आइपर्छ, अघि बिहान हामीले हेर्दै थियौँ, समस्याहरू आइपर्दाखेरि चाहिँ मानिसहरू चाहिँ परमेश्वरबाट पछाडि हटेको हामी पाउँछौँ। त्यस्तै घटना यूहन्ना 6 अध्यायमा भएको छ। अनि 6 अध्यायको 66 पदमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँ येशू प्रभुले चाहिँ है चेलाहरूमध्ये धेरै पछि हटेको छ। 6:66मा चाहिँ यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे भनेर भनेछ है 66मा। र 666 भनेको चाहिँ एउटा यो के हो त भन्दाखेरि भनौँ न ख्रिस्ट विरुद्ध एउटा चिन्ह पनि हो। 666 भन्छ नि, यसको मतलब चाहिँ धेरैजना पछि हट्ने छ। जब चाहिँ यो 666 समय आउनेछ त्यसपछि धेरैजना पछि हट्नेछ। र यो यूहन्ना 6:66 पनि त्यस्तै लेखेको छ हैन, यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे भनेछ। अनि जब हजारौँ हजारले येशू ख्रिस्टको पछि हिँड्न छोड्छ, त्यसपछि येशू प्रभुले चाहिँ चेलाहरूलाई भन्नुहुन्छ, 12जना चेलाहरूलाई उहाँले भन्नुहुन्छ 67 पदमा हैन है, के तिमीहरू पनि मलाई त्यागेर जाने भनेर चाहिँ 12जनालाई भन्नुहुन्छ, जसलाई चाहिँ उहाँले नाम काटेर बोलाउनु भएको थियो, ए पत्रुस मेरो पछि लाग, ए यूहन्ना, ए याकुब मेरो पछि लाग भनेर चाहिँ जसलाई चाहिँ उहाँले चाहिँ नाम काटेर चाहिँ बोलाउनु भएको थियो। अनि तिनीहरूलाई चाहिँ प्रभु येशूले सोध्नुहुन्छ, के तिमीहरू पनि मलाई त्यागेर जाने? तर सिमोन पत्रुसले जवाफ दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनको वचन छन्। त्यसपछि सिमोन पत्रुस भन्ने एकजना चेलाले चाहिँ उठेर भन्छ, प्रभु अब हामी कस कहाँ जाउँ? यसको मतलब चाहिँ पत्रुसले आफ्नो जीवनकालभरिमा चाहिँ थुप्रै ठाउँहरूमा, थुप्रै व्यक्तिहरूमा भरोसा राखिसकेको थियो, थुप्रै मानिसहरूलाई हेरिसकेको थियो, थुप्रै देवी देवताहरूमाथि चाहिँ विश्वासका कुराहरू गरिसकेका थियो। अनि ऊ अब चाहिँ हैन अन्त्यमा अब सबै कुराहरूबाट चाहिँ उसले भने जस्तो चाहिँ उत्तर नपाएको कारणले गर्दाखेरि, भने जस्तो जीवन नपाएको कारणले गर्दाखेरि उसले भन्छ कि अब हामी कस कहाँ जाउँ है, त्यहाँ पनि गए, त्यहाँ पनि गए, उहाँ पनि गए, पल्लो हैन कहाँ कहाँ हुन्छ सबै ठाउँमा हामीले धाइसक्यौँ, सबै देवी देवतालाई धाइसक्यौँ, अब हैन अनन्त जीवन दिने वचन चाहिँ कोसँग छ त? तपाईँसँग मात्रै छ प्रभु, अब हामी कसै कहाँ जाँदैनौँ भनेर चाहिँ पत्रुस भन्ने एउटा चेलाले भन्छ। अनि र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। हेर्नुहोस् है, पत्रुसले भन्छ तपाईँ मात्र परमेश्वरको पवित्र जन, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ यसरी विश्वास गर्छन्। 70 पदमा येशूले तिनीहरूलाई जवाफ दिनुभयो, के म आफैले तिमीहरू 12 जनालाई छानेको होइन र? र तिमीहरू मध्येको एकजना चाहिँ दियाबलस हो भनेर चाहिँ त्यसपछि 70 पदमा उहाँले फेरि पनि प्रश्न गर्दै हुनुहुन्छ है। जब पत्रुसले यो कुरा भन्छ, अब तपाईँ मात्रै अनन्तको जीवनको वचन छ तपाईँसँग, हामी तपाईँसँगै हिँड्छौँ, तपाईँसँगै जिउँछौँ, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ भनेर जब भन्छ, त्यसपछि प्रभु येशूले फेरि पनि उनीहरूलाई भन्नुहुन्छ कि ठिक छ, तिमीहरूले यो कुरा भन्छौ हैन, मैले तिमीहरूलाई छाने चुने, तर तिमीहरू मध्ये नै कोही कोही यस्ता छन् जसले चाहिँ मलाई के गर्दैछन् त, धोका दिँदैछन् हैन, जसले चाहिँ मलाई चाहिँ के गर्दैछन् त, पक्राउ दिने काम गर्दैछ हैन।
जसले चाहिँ मलाई चाहिँ तिमीहरू मध्येको एकजना चाहिँ दियाबलस हो भनेपछि दियाबलस भनेको चाहिँ शैतानबाटको चाहिँ हो, होइन? शैतानबाट तिमीहरूले चाहिँ काम गर्दै, शैतानले तिमीहरूको जीवनमा काम गर्दैछ तिमीहरूमध्ये एकजनालाई भनेर प्रभु येशूले पनि भन्नुहुन्छ। अर्थात् भन्न खोजेको चाहिँ हामी जतिसुकै परमेश्वरमा जुर्मुराए तापनि, जोसिलो भए तापनि प्रभुले यही भन्नुहुन्छ कि तिमीहरूको जीवनमा यस्ता यस्ता समस्याहरू आउँछ, जुन समयमा चाहिँ दियाबल शैतानले हाम्रो जीवनमा काम गर्न सक्छ, त्यतिखेर चाहिँ होसियार हो, त्यतिखेर चाहिँ इन्कार गर्नुपर्छ है भन्ने कुरा चाहिँ आज हामी यहाँ यस पदबाट चाहिँ बुझ्न सक्छौँ। अब आज विशेष गरेर तपाईँहरूको माझ मैले राख्न चाहेको, सयौँले हजारौँले येशूलाई पछ्याउलान्, तर येशू ख्रीष्टबाट जब चेतावनी पाउँछन्, होइन, जब उहाँबाट चाहिँ हामी जाँचिन पुग्छौँ, खारिन पुग्छौँ, त्यसपछि फेरि पनि सयौँ हजारौँले प्रभुलाई त्याग्न सक्छ, होइन। अनि प्रभुले हामीलाई फेरि पनि सोध्नुहुन्छ, के तिमीहरूले पनि त्याग्ने? अनि हामीले आज यही भन्नुपर्छ कि पत्रुसले जस्तो, प्रभु हामी कस कहाँ जाउँ, तपाईँसँग के को वचन छ त? अनन्त जीवनको वचन छ भनेर हामीले भन्नु पर्यो। हामीले बुझ्नुपर्ने कुरा यही नै हो आजको दिनमा, होइन। यो वचनलाई म यतिकै राख्न चाहन्छु यो समय फेरि पनि। अनि भाइ अमूल्यले लिनुहोस् है। धन्यवाद है। जय मसीह सबैजनालाई।